नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यसपटक कठिन राजनीतिक मोडमा उभिएका छन्। उनकै निरङ्कुश शैलीले उनलाई राजनीतिबाट पनि पर धकेल्दैछ। 2064 सालको पहिलो संविधान सभामा हार बेहोरेको भन्दा पनि यसपटकको आम निर्वाचन 2082 फागुन 21 गते ओलीका लागि आफ्नो राजनीतिक जीवनमै सबैभन्दा धेरै सकस परेको छ। नैतिक सङ्कट त छँदैछ, आम मतदाताको प्रश्नको घेरामा ओली उभिएका छन्। त्यसैले होला उनको हालै एक सञ्चार माध्यममा आएको अन्तर्वार्तामा उनी हतोत्साहित देखिन्थे। उनका कुरा तालमेल गर्नेदेखि आफैलाई फकाउने खालका मात्रै थिए। यति बेला झापा क्षेत्र नम्बर 5 मा ओली बा हाई हाई होइन बालेन र घन्टीकै चर्चा सुनिन्छ। ग्राउन्डमा ओलीप्रति सोझिएका धेरै प्रश्न र नैतिकताका कुरामा उनी अब बलियो छैनन्। उनका निकट सहयोगी रामबाबु गिरीले पनि उनलाई छाडेका छन्। एमाले छाडेर रास्वपाबाट प्रधानमन्त्रीमै प्रोजेक्सन गरिएका झापा 5 का उम्मेद्वार बालेन्द्र शाहलाई साथ दिन पुगेका छन्। बीएनसी मेडिकल कलेजका अध्यक्ष समेत रहेका गिरी ओलीका विश्वासपात्र मात्र होइनन्, झापामा सल्लाहकार पनि थिए। आर्थिक परिचालनदेखि मसलन्दमा उनको ओलीलाई साथ रहँदै आएको थियो, तर उनले छाडेका छन्, त्यो पनि चुनावकै मुखमा। गिरी मात्र होइनन्, पछिल्लो समय ओली निकट एमालेकै नेताहरूले पनि साथ छाडेका छन्। ओलीलाई छाड्ने नेताहरू सबैभन्दा निकट मानिएका गोकुल बास्कोटा, उनलाई त अहिले ओलीले संसदीय निर्वाचनको टिकट नै दिएनन्। अग्निप्रसाद खरेल, ओली प्रधानमन्त्री रहँदा खरेल कानुनी सल्लाहकार थिए। खरेल पनि झापाकै हुन्, उनले समेत ओलीको साथ छोडिदिएका छन्। ईश्वर पोखरेल, कृष्ण गोपाल श्रेष्ठदेखि धेरै नेताहरू अहिले ओलीका साथमा छैनन्। 11औं महाधिवेशनमा त ओलीलाई ईश्वरले अध्यक्षमा काउन्टर नै दिए। झण्डै बदला स्वरूप ओलीले ईश्वरलाई संसदीय टिकट नै दिन खोजेका थिएनन्। चौतर्फी दबावपछि ईश्वरले बल्ल बल्ल टिकट पाए। बाँकी नेताहरूका टिकट कट भए। अब यही हालतमा झापामा ओली बलियो हुन सक्छन् त? पक्कै सक्दैनन्। उनका निकटहरू युवा र स्थानीय कमिटिका नेता कार्यकर्ताहरू अहिले उनकै पक्षमा छैनन्। केही खुलेरै बालेनको समर्थनमा उत्रिएका छन् त केही मौन रहेर बालेनलाई सघाइरहेका छन्। किन यस्तो? गएको भदौ 23 र 24 गते जेन्जी समूहले नेपालमा विद्रोह गर्यो। यो विद्रोहले पुराना असफल नेता जस्तै केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्डहरूलाई राजनीतिक सन्यास लिन दबाब दिएको थियो। तर आन्दोलन दबाउन ओलीले गोली चलाउन आदेश दिएको आरोप लागेको छ। उनीमाथि 76 जनाको हत्याको आरोप आम नागरिकले लगाउँदै आएका छन्। उनी मानवीय संवेदना नभएका मानिस हुन्, किनभने केही नवयुवा सहित त्यत्रा नागरिक मारिँदा उनले आजका दिनसम्म एउटा समवेदना समेत व्यक्त गरेका छैनन्। दुई चार जना मरेर के भयो र भन्दै उनी असंवेदनशीलता देखाइरहेका छन्। अर्को 2072 सालमा संविधान जारी भएपछि मधेस आन्दोलन भयो। उनले आन्दोलनमा मारिएका प्रति दुई चारवटा आँप झरेर के हुन्छ र भन्दै मान्छेको मरण आँपसँग दाजे। यसकारण पनि उनलाई कोही मरेको चिन्ता छैन। अनि भदौ 23 र 24 मा गरेको गल्ती महसुस पनि छैन। भदौ 22 गते अघि एमाले विधान महाधिवेशन गरेको थियो। भदौ 21 गते हरिसिद्धि माध्यमिक विद्यालय अगाडिको सडकमा एमालेका नेता एवं कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री हरिबहादुर मगर चढेको गाडीले 11 वर्षीय बालिकालाई ठक्कर दियो। त्यसको भिडियो नै सार्वजनिक भएको थियो, तर ओलीले यो घटनालाई सामान्य भनिदिए। लोकतन्त्रको हिमायती जस्तो देखाउने ओली लोकतन्त्रका सबैभन्दा अनुदार व्यक्ति हुन्। उनी आफू विरुद्ध बोलिएको वा प्रश्न उठाइएको मन पराउँदैनन्। त्यसैले आफ्ना विरुद्ध उभिनेलाई उनले यसपटक टिकट नै दिएनन्। अनि मान्छेहरूले सामाजिक सञ्जाल मार्फत सरकारको विरोध गर्न थालेपछि विभिन्न बहानामा ओलीले सामाजिक सञ्जाल नै बन्द गराइदिए। लोकतन्त्र मात्र होइन, संघीयतामा पनि उनी अनुदार हुन्। उनले प्रदेशहरू स्वायत्त सरकार नभई इकाइ भएको बताउने गरेका छन्। नैतिक पतन। ओलीलाई यसपटक आफ्नो भन्दा कंग्रेसको धेरै चिन्ता लाग्ने गरेको छ। कारण के हो भने यसपटक गठबन्धन नहुने भयो कंग्रेससँग। यसपटक त राप्रपाले पनि झापा 5 मा साथ नदिने भएको छ। अब ओलीका लागि थप कठिन बनेको छ। बाँकी त परिणाम फागुन 24 गतेसम्म आइहाल्ला।